प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। श्री जगदम्बिका भगवती महाकाली महालक्ष्मी महासरस्वतीलाई बारम्बार नमस्कार गर्दै तपाईहरू समक्ष आज म श्री जगदम्बिका भगवती सप्तशती पाठको पाँचौं अध्यायलाई लिएर उपस्थित भएको छु। श्री जगदम्बिका भगवतीलाई को चरण कमलमा बारम्बार नमस्कार गर्दै साष्टाङ्ग दण्डवत गर्दै देवी दुर्गा भगवती तिमीमा प्रणाम, आधार शक्ति सबकी भनी गर्छु ध्यान। शक्ति प्रदायिनी तिमी गुणकी हौ खानी, पुकार गर्छु तिमीमा म केही नजानी। गर्छौ कल्याण जगका सब सन्ततिको, गर्छु पुकार तिमीमा हृदयभरिको। माग्दैछन् शक्ति सबले चरणमा परेर, लेऊ शरण जननी तिमी आज कृपा गरेर। श्री जगदम्बिका भगवती महाकाली महालक्ष्मीलाई बारम्बार नमस्कार गर्दै घण्टा शूलहलानि शङ्खमुसले चक्रं धनुषायकम् अप्सर्जै ददतीं धनन्त विलसासीतां सुतुल्या प्रभां। गौरी देहसमुद्भवां त्रिजगताम् आधारभूतां महा पूर्वा मन्त्र सरस्वती मनुभजे शुम्भादिदैत्यार्दिनी। श्री जगदम्बिकाय नमः। तब ऋषिले भन्नुभयो, पूर्वकालमा शुम्भ र निशुम्भ नामका असुरले आफ्नो बलको अहङ्कारले शचीपति इन्द्रको हातबाट त्रैलोक्यको राज्य र यज्ञभाग खोसे। ती दुवै सूर्य चन्द्रमा कुबेर अनि यम र वरुणको अधिकार उपभोग गर्न लागे। वायुको अग्निको काम र पनि उस्तै उनै गर्न लागे। ती दुवैले ती सबै देवतालाई अपमानित, राज्यभ्रष्ट र पराजित र अधिकारहीन पारेर स्वर्गबाट धपाइदिए। ती दुवै महान असुरबाट तिरस्कृत देवताहरूले ती अपराजिता देवीको स्मरण गर्न लागे। ती अपराजिता जगदम्बाले वर दिएकी थिइन् कि आपत्ति कालमा स्मरण गर्यौ भने तिम्रो आपत्ति तुरन्तै म नाश गरिदिनेछु। यस्ता किसिमले भगवतीको वरदान पाएकाले भगवतीको स्मरण गर्न लागे। यति विचार गरेर ती सबै देवताहरू गिरिराज हिमालयमा गएर त्यहीँ ती भगवती विष्णुमायाको स्तुति गर्न लागे। नमो देव्यै महादेव्यै देव्यै शिवाय शतं नमः, नमः प्रकृतिभद्राय नियता प्रणतास्मताम्। देवताहरू भन्दछन्, देवीलाई नमस्कार छ, महादेवी शिवलाई नमस्कार छ, प्रकृति र भद्रालाई प्रणाम छ। हामीहरू तनमनपूर्वक जगदम्बालाई नमस्कार गर्दछौँ। रौद्रालाई नमस्कार छ, नित्या गौरी र धात्रीलाई बारम्बार नमस्कार छ, ज्योत्सनालाई इन्दुरूपिणीलाई एवं सुखस्वरूपा देवीलाई नमस्कार छ। शरणागतलाई कल्याण गर्ने वृद्धि र सिद्धि रूपा देवीलाई नमस्कार छ। नैऋति राक्षसहरूकी लक्ष्मी, राजाहरूकी लक्ष्मी, सावर्णी शिवपत्नी स्वरूपा जगदम्बालाई बारम्बार नमस्कार छ। दुर्गा दुर्गा पारा सारा सबैकी सारभूता सर्वकारिणी ख्याति कृष्ण र धुम्रा देवीलाई नमस्कार छ। अत्यन्त सौम्य तथा अत्यन्त रौद्र रूपा देवीलाई हाम्रो नम्रतापूर्वक नमस्कार छ। जगतकी आधारभूता कृति देवीलाई नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा विष्णु मायाले नामले गनिन्छन् उनलाई बारम्बार नमस्कार छ। जो देवी सबै प्राणीमा चेतना कहिन्छन्, उनलाई बारम्बार नमस्कार छ। जो देवी सबै प्राणीहरूमा बुद्धि रूपले स्थित छन्, उनलाई बारम्बार नमस्कार छ। जो देवी सबै प्राणीहरूमा निद्रा रूपले स्थित भएकी छन्, उनलाई बारम्बार नमस्कार छ। जो देवी सबै प्राणीहरूमा क्षुधा रूपले स्थित छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा छाया रूपले स्थित छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा शक्ति रूपले स्थित छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा तृष्णा रूपले विराजमान छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा क्षान्ति अथवा क्षमा रूपले विद्यमान छन्, तिनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा जाति रूपले स्थित छन्, तिनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा लज्जा रूपले विराजमान छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीमा शान्ति रूपले विद्यमान रहेकी छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा श्रद्धा रूपले स्थित छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा कान्तिका रूपले विराजमान छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा लक्ष्मी रूपले स्थित छन्, उनलाई बारम्बार नमस्कार छ, प्रणाम छ। जुन देवी सबै प्राणीहरूमा वृत्ति रूपले चिनिन्छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीमा स्मृति रूपले विराजमान रहेकी छन्, उनलाई बारम्बार नमस्कार छ। जो देवी सबै प्राणीहरूमा दयाका रूपले स्थित छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा तुष्टि रूपले स्थित छन्, उनलाई बारम्बार नमस्कार छ। जो देवी सबै प्राणीका माता रूपले स्थित छन्, उनलाई बारम्बार नमस्कार छ। यस्ती जगदम्बिका भगवतीलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा भ्रान्ति रूपले विद्यमान रहेकी छन्, उनलाई बारम्बार नमस्कार छ। जुन देवीका जीवका इन्द्रिय वर्गकी अधिष्ठात्री देवी र सबै प्राणीमा सदैव व्याप्त रहन्छन्, ती व्याप्ति देवीलाई बारम्बार नमस्कार छ। जो देवी चैतन्य रूपले सम्पूर्ण जगत व्याप्त गरेर स्थित छन्, उनलाई बारम्बार नमस्कार छ। पूर्वकालमा आफ्नो अभिष्ट प्राप्ति भएपछि देवगणले जसको स्तुति र देवराज इन्द्रले धेरै दिनसम्म जसको सेवा गरे, ती कल्याणभूता ईश्वरी हाम्रो कल्याण र मङ्गल गरून् अनि सारा विपत्तिहरू नाश गरून्। उद्दण्ड दैत्यहरूद्वारा सताइएका हामी सबै देवता जुन परमेश्वरीलाई नमस्कार गर्दछौँ र जो भक्तिले विनम्र पुरुषद्वारा स्मरण गर्दा तत्कालै सम्पूर्ण विपत्ति नाश हुन्छ, नाश गरिदिन्छन्, ती जगदम्बाले हाम्रो सङ्कट निवारण गरिदिउन्, नाश गरिदिउन्। तब फेरि ऋषि भन्दछन्, हे राजन, यसरी जब देवता स्तुति गर्दै थिए उसै बेला पार्वती देवी गङ्गाजीबाट स्नान गर्न त्यहीँ आइन्। ती राम्रा आँखी भौँ हुने भगवतीले देवगणसित सोधिन्, तपाईँहरू यहाँ कसको स्तुति गर्दै हुनुहुन्छ? अनि उनैका शरीर कोषबाट प्रकट भएकी शिवा बोलिन्, शुभ कुरा बोल्न लागिन्। तब शुम्भ दैत्यद्वारा तिरस्कृत र सङ्ग्राममा निशुम्भसित पराजित भएर यहाँ एकत्र भएका देवता मेरै स्तुति गरिरहेका छन्। पार्वतीको शरीर कोषबाट अम्बिकाको प्रादुर्भाव भएको थियो। अत ती समस्त लोकमा कौशिकी कहिन्छन्।
कौशिकी प्रकट भएपछि पार्वतीको शरीर कालो भयो। अत ती हिमालयमा निवास गर्ने कालिका नामले प्रख्यात भइन्। अनि शुम्भ निशुम्भका सेवक त्यहाँ आएर परम मनोहर रूप धारण गर्ने अम्बिका देवीलाई देखे। अनि शुम्भ कहाँ गएर ती भन्न लागे, महाराज, एउटी अत्यन्त मनोहर कोही स्त्री छ जो आफ्नो दिव्य कान्तिले गर्दा हिमालयलाई प्रकाशित पारिरहेकी छ। त्यस्तो उत्तम रूप भए कहीँ पनि कसैले पनि देखेको नहोला। हे असुरेश्वर, ती देवी को हुन्? पत्तो लगाएर ग्रहण गर्नुहोस्। स्त्रीहरूमा त्यो रत्न छ जस उसको प्रत्येक अङ्गहरू साह्रै राम्रो छन्। त्यो सम्पूर्ण दिशाहरूमा प्रकाश फैलिरहेकी छ। हे दैत्यराज, अहिले त्यो हिमालयमै बसेकी छ। हजुरले नजर गर्न लायक छ, अत गएर हेर्नुहोस्। हे प्रभु, त्रैलोक्यमा मणि, हात्ती, घोडा आदि जति रत्नहरू छन् ती सबै यस बखत हजुरको महलमा शोभा भइरहेका छन्। हात्तीहरूमा रत्नभूत ऐरावत, यो पारिजातको वृक्ष, उच्चश्रवा घोडा, यो सबै हजुरले इन्द्रसित ल्याउनु भएको हो। र हंस वाहन हुने यो विमान पनि हजुरको आँगनमा सुशोभित रहेको छ। यो अद्भुत विमान जो पहिले ब्रह्माजीसित थियो, अब यहाँ हजुर कहाँ ल्याइएको छ। यो महापद्म नामक निधि हजुरले कुबेरसित खोसेर ल्याउनु भएको हो। समुद्रले पनि हजुरलाई किञ्जल्किनी नामको माला दिएका छन्, जुन केशरले सुशोभित छ र जसको कमल कहिल्यै ओइलाइरहेको छैन, ओइलाउँदैन। सुवर्णको वर्षा गर्ने वरुणको छत्र पनि हजुरको महलमा शोभायमान छ। अनि यो श्रेष्ठ रथ जुन प्रजापतिको अधीन थियो, अब हजुरसित छ। हे दैत्येश्वर, मृत्युको क्रान्तिका लागि क्रान्तिका नामको शक्ति पनि हजुरकोले खोस्नुभयो तथा वरुणको पास पनि समुद्रमा हुने सबै प्रकारका रत्नहरू हजुरका भाइ निशुम्भको अधिकारमा छन्। अग्निले पनि स्वतः सिद्ध पारेका दुई वस्त्र हजुरलाई अर्पित गरेका छन्। हे दैत्यराज, यसरी सबै रत्न हजुरले एकत्र पार्नुभएको छ भने अनि यी जुन स्त्रीहरूमा रत्नरूप कल्याणमयी देवी छन्, यिनलाई हजुर किन आफ्नो अधीनमा पार्नुहुन्न भन्दा ऋषि फेरि भन्दछन्, चण्डमुण्डको यस्तो कुरा सुनेर तब त्यो शुम्भले महादैत्य सुग्रीवलाई दूत बनाएर देवी कहाँ पठायो र भन्यो, मेरो आज्ञाले त गएर यो यो कुरा भन् र त्यो जसरी यहाँ आउँछ त्यो उपाय गर्नु, जसले त्यो प्रसन्न भएर झट्टै यहाँ आओस्। त्यो दूत पार्वती पर्वतको अत्यन्त रमणीय प्रदेशमा जहाँ ती देवी थिइन् त्यहाँ गयो र मधुर वाणीमा नम्र भएर नम्र वचन बोल्न लाग्यो। दूत भन्दछ, हे देवी, दैत्यराज शुम्भ यस बखत तिनै लोकका परमेश्वर छन्। म उनैले पठाएर आएको दूत हुँ र यहाँ तिमी ठाउँ आएको हुँ। उनको आज्ञा सबै देवताहरूले एक स्वरले मान्दछन्। कसैले पनि उनको आज्ञा उल्लङ्घन गर्दैनन्। उनले सबै देवतालाई पराजित पारिसकेका छन्। उनले तिम्रो निम्ति जो समाचार पठाएका छन् त्यो सुन्नुहोस्। तिनै लोक मेरो अधिकारमा छ। देवता पनि मेरो हुकुम मान्दछन्। सम्पूर्ण यज्ञ भाग म नै पृथक पृथक भोग गरिरहेको छु। तिनै लोकमा जति श्रेष्ठ रत्नहरू छन् ती पुराका पुरा सबै मेरै अधिकारमा छन्।
इन्द्रको वाहन ऐरावत जुन हात्तीहरूमा रत्न समान छ, मैले खोसेको छु। क्षीरसागरको मन्थन गरेर जुन अश्वरत्न उच्चश्रवा नामको घोडा प्रकट भएको थियो, त्यो देवताहरूले मेरो पाउमा झुकेर मलाई समर्पण गरिसकेका छन्। हे सुन्दरी, त्यो बाहेक अरू पनि जति रत्न, भूत, पदार्थ, देवता, गन्धर्व, नागहरू कहाँ थिए ती सबै म कहाँ आइसकेका छन्। हे देवी, हामीहरू तिमीलाई संसारका स्त्रीहरूमा रत्न मान्दछौँ। अत तिमी म कहाँ आऊ, किनकि रत्नहरूको उपभोग गर्ने हामी नै छौँ। चञ्चल कटाक्ष भएकी हे सुन्दरी, तिमी मेरो अथवा मेरो भाइ निशुम्भको सेवामा आऊ, किनकि तिमी रत्नस्वरूपा छौ। मेरो वरण गर्नाले तिमीलाई तुलनारहित ऐश्वर्य प्राप्त हुनेछ। आफ्नो बुद्धिले विचार गरेर तिमी मेरी पत्नी बन भन्दा ऋषि फेरि भन्दछन्, त्यो दूतद्वारा यस्तो कहिएको यी कल्याणमयी भगवती दुर्गा देवी जो यस जगतलाई धारण गर्दछिन्, मनमा नै मुसुक्क हाँसेर गम्भीर वाणीमा भनिन्। देवीले भनिन्, हे दूत, तिम्रो भनाइ सत्य हो, यसमा अलिकति पनि झुटो छैन। शुम्भ तिनै लोकको स्वामी छ र निशुम्भ पनि उस्तै पराक्रमी छ। तर यस विषयमा मैले जुन प्रतिज्ञा गरेकी छु त्यो कसरी मिथ्या पारौँ? मैले आफ्नो अल्पबुद्धिले गर्दा पहिले नै जुन प्रतिज्ञा गरिराखेकी छु त्यो सुन। जो मलाई सङ्ग्राममा जित्ला, जो मेरो अभिमानलाई धुलो पार्ला र यो संसारमा जो मेरो समान बलियो योद्धा होला, उही मेरो स्वामी होला। यसै निम्ति शुम्भ अथवा महादैत्य निशुम्भ आफै यहाँ आई मलाई जितेर शीघ्र नै मेरो पाणी ग्रहण गरून्। यसमा ढिलाइ गर्ने आवश्यकता छैन। दूतले भन्यो, हे देवी, यस्ता घमण्डका कुरा छाडेर मेरा घमण्डका कुराहरू मेरा सामु नगर। तिनै लोकमा कुन यस्तो पुरुष छ जो शुम्भ निशुम्भको सामुन्नेमा उभिन खडा हुन सक्दछ? हे देवी, अन्यान्य दैत्यगणका सामुन्ने पनि देवता युद्धमा टिक्न सक्दैनन् भने तिमी एक्ली स्त्री भएर कसरी युद्ध गरौली? जुन निशुम्भादि दैत्यका सामुन्ने इन्द्रादि देवता पनि युद्धमा सम्मुख हुन सकेका छैनन्, सक्दैनन्, तिनको सामुन्ने तिमी त एक्ली स्त्री छौ, कसरी सन्मुख हुनेछौ? अत तिमी मेरो भनाइलाई मानेर शुम्भ निशुम्भ कहाँ हिँड। यस्तो गर्नाले तिम्रो गौरवको रक्षा हुनेछ। अन्यथा जब तिमी चुल्ठो समातेर तान्दै लैजालान्, तिमीलाई चुल्ठो समाएर तान्दै लैजालान्, तब तिमीले आफ्नो प्रतिष्ठा गुमाउनु पर्नेछ। देवीले भनिन्, तिम्रो भनाइ उचित हो। शुम्भ अति बलियो छ, निशुम्भ पनि त्यस्तै पराक्रमी छ। तर के गरौँ, मैले पहिले विचार नगरिकन प्रतिज्ञा गरिसकेकी छु। अब तिमी जाऊ र मैले जति कुरा भने त्यो सबै दैत्यराजसित निवेदन गर। यहाँसम्मका कथाहरू आज पाँचौँ अध्यायमा वर्णन गरियो भने यसदेखि पछि आउने कथाहरू, राम्रा राम्रा कथाहरूलाई लिएर हजुरहरू समक्ष भोलि छैठौँ अध्यायलाई लिएर उपस्थित हुने सङ्कल्पका साथ आजलाई बिदा लिन चाहन्छु। शरणागत दिनार्ताय परित्राणपरायणे सर्वस्वार्थहरे देवी नारायणी नमस्तुते। यश्री स्वयं सुकृतिनां भवनेश लक्ष्मी पापात्मना कृतधियां हृदय सुबुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां तां नतास्व परिपालय देवी विश्वम्। ओम श्री जगदम्बिकायै नमः।